नमो भगवते वासुदेवाय। श्रीमद्भागवत माहात्म्य अथ षष्ठोऽध्यायः। कुमारा ऊचुः। अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्रायः साध्यो विधिः स्मृतः। दैवज्ञं तु समाहूय मुहूर्तं पृच्छयत्नतः। विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। नवस्य आश्विनोर्जौ च मार्गशीर्षः शुचिर्नभा। एते मासाः कथारम्भे श्रोतॄणां मोक्षसूचकाः। मासानां विप्रहेयानि तानि त्याज्यानि सर्वथा। सहायाश्चेत्रे तत्र कर्तव्यः स्वद्यमाश्चये। देशे देशे तथा सेयं वार्ता प्रेष्या प्रयत्नतः। भविष्यति कथा चात्र आगन्तव्यं कुटुम्बिभिः। दूरे हरिकथाः केचित् दूरे चाच्युतकीर्तनः। स्त्रियः शूद्रादयो ये च तेषां बोधो यतो भवेत्। देशे देशे विरक्ता ये वैष्णवाः कीर्तनोत्सुकाः तेष्वेव पत्रं प्रेष्यं च तल्लेखनमिति ईरितं। सतां समाजो भविता सप्तरात्रं सुदुर्लभ। अपूर्वरसरूपैव कथा चात्र भविष्यति। श्रीभागवत पीयूषपानाय रसलम्पटः। भवन्तश्च तथा शीघ्रमायातः प्रेम तत्परः। नावकाशः कदाचिच्चेद्दिनमात्रं तथापि तु सर्वथा गमनं कार्यं क्षणोऽत्रैव सुदुर्लभः। एवमाकारणं तेषां कर्तव्यं विनयेन च। आगन्तुकानां सर्वेषां वासस्थानानि कल्पयेत्। तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतं। विशाला वसुधा यत्र कर्तव्यं तत्कथास्थलं। शोधनं मार्जनं भूमेर्लेपनं धातुमण्डनं। गृहोपस्करमुद्धृत्य गृहकोणे निवेशयत्। अर्वाक् पञ्चाहतो यत्नादास्तीर्णानि प्रमेलयत्। कर्तव्यो मण्डपः प्रोच्चैः कदलीः खण्डमण्डितः। फलपुष्पदलैर्विष्वग्वितानेन विराजितः। चतुर्दिक्षु ध्वजारोपो बहुसम्पद्विराजितः। ऊर्ध्वं सप्तैव लोकाश्च कल्पनीयाः सविस्तरं। तेषु विप्रा विरक्ताश्च स्थापनीयाः प्रबोध्य च। पूर्वं तेषामासनानि कर्तव्यानि यथोत्तरं वक्तुश्चापि तदा दिव्यमासनं परिकल्पयेत्। उदङ्मुखो भवेद् वक्ता श्रोता वै प्रामुखस्तदा। प्रामुखश्चेद् भवेद् वक्ता श्रोता चोदङ्मुखस्तदा। अथवा पूर्वदिज्ञेया पूज्य पूजकमध्यतः श्रोतॄणामागमे प्रोक्ता देशकालादिको विधेः। विरक्तो वैष्णवो विप्रो वेदशास्त्रविशुद्धिकृत दृष्टान्तकुशलो धीरो वक्ता कार्योऽति निःस्पृहः। अनेकधर्मविभ्रान्ताः स्त्रैणाः पाखण्डवादिनः शुकशास्त्रकथोच्चारे त्याज्यास्ते यदि पण्डिताः। वक्तुः पार्श्वे सहायार्थमन्यः स्थाप्यस्तथाविधः। पण्डितसंशयच्छेत्ता लोकबोधनतत्परः। वक्त्रा क्षौरं प्रकर्तव्यं दीनादर्वाग्व्रताप्तये। अरुणोदये सौ निर्वर्त्य शौचं स्नानं समाचरेत्। नित्यं संक्षेपतः कृत्वा सन्ध्याद्यं स्वं प्रयत्नतः। कथा विघ्नविघाताय गणनाथं प्रपूजयेत्। पितॄन् सन्तर्प्य शुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत्। मण्डलं च प्रकर्तव्यं तत्र स्थाप्यो हरिस्तथा। कृष्णमुद्दिश्य मन्त्रेण चरेत् पूजाविधिं क्रमात्। प्रदक्षिण नमस्कारान् पूजान्ते स्तुतिमाचरेत्। संसारसागरे मग्नं दीनं मां करुणानिधे करमोहगृहीताङ्गं मामुद्धर भवार्णवात्। श्रीमद्भागवतस्यापि ततः पूजा प्रयत्नतः कर्तव्या विधिना प्रीत्या धूपदीपसमन्विता। ततस्तु श्रीफलं धृत्वा नमस्कारं समाचरेत्। स्तुतिः प्रसन्नचित्तेन कर्तव्या केवलं तदा। श्रीमद्भागवताख्योऽयं प्रत्यक्षः कृष्ण एव हि। स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथो मदीयोऽयं सफलः सर्वथा त्वया। निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। एवं दीनाः वचः प्रोच्य वक्तारं चाथ पूजयेत्। सम्भूष्य वस्त्रभूषाभिः पूजान्ते तं च संस्तवेत्। शुकरूपप्रबोधज्ञ सर्वशास्त्रविशारद। एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय। तदग्रे नियमः पश्चात् कर्तव्यः श्रेयसे मुदा। सप्तरात्रं यथाशक्त्या धारणीयः स एव हि। वर्णं पञ्चविप्राणं कथा भङ्गनिवृत्तये कर्तव्यं तैर्हरेर्जाप्यं द्वादशाक्षरविद्या। ब्राह्मणान् वैष्णवांश्चान्यांस्तथा कीर्तनकारिणः नत्वा सम्पूज्य दत्ताज्ञः स्वयमासनमाविशत्। लोकवित्तधनागार पुत्रचिन्तां विदर्श्य च कथाचित्तः शुद्धमतिः स लभेत् फलमुत्तमम्। आसूर्योदयमारभ्य सार्धत्रिप्रहरान्तकं प्रहरान्तकं वाचनीया कथा सम्यक् धीरकण्ठं सुधीमता। कथा विरामः कर्तव्य मध्याह्ने घटिकाद्वयं। तत्कथा मनुमा कार्यं वै कीर्तनं वैष्णवैस्तदा। मलमूत्र जयार्थं हि लघ्वाहारः सुखावह। हविष्यान्नेन कर्तव्यो एकवारं कथार्थिना। उपोष्य सप्तरात्रं वै शक्तिश्चेत् शृणुतया तदा। घृतपानं पयः पानं कृत्वा वै शृणुयात् सुखं। फलाहारेण वा भाव्यमेकभुक्तेन वा पुनः सुखसाध्यं भवेद्यत्तु कर्तव्यं श्रवणाय तदा। भोजनं तु वरं मन्ये कथाश्रवणकारकं।
वरः प्रोक्त कथा विघ्नकरो यदि। सप्ताहप्रतिनां पुंसां नियमान् शृणु नारद। विष्णुदीक्षाविहीनानां नाधिकारः कथाश्रवे। ब्रह्मचर्यमधः सुप्तिः पत्रावल्यां च भोजनं कथा समाप्तौ भुक्तिं च कुर्यान्नित्यं कथा प्रति। द्विदलं मधुतैलं च गरिष्ठान्नं तथैव च भावदुष्टं पर्युषितं जह्यान्नित्यं कथा प्रति। कामं क्रोधं मदं मानं मत्सरं लोभमेव च दम्भं मोहं तथा द्वेषं दूरयेत् च कथा प्रति। वेद वैष्णव विप्राणां गुरुगोव्रतीनां तथा स्त्रीराजमहतां निन्दां वर्जयेद्यः कथा प्रति। रजस्वलान्त्यजम्लेच्छ पतितव्रात्यकैस्तथा द्विज वेदबाह्यैश्च न वदेद्यः कथा प्रति। सत्यं शौचं दयां मौनं मार्जवं विनयं तथा उदारमानसं तद्वद्देवं कुर्यात् कथा प्रति। दरिद्रश्च क्षयी रोगी निर्भाग्यः पापकर्मवान् अनपत्यो मोक्षकामः शृणुयाच्च कथामिमाम्। अपुष्पा काकबन्ध्या च बन्ध्याया च मृतार्भगा स्रवदगर्भा च या नारी तया श्राव्या प्रयत्नतः। एतेषु विधिना श्राव्ये तदक्षयतरं भवेत्। अत्युत्तमा कथा दिव्या कोटियज्ञफलप्रदा। एवं कृत्वा व्रतविधिमुद्यापनमथाचरेत्। जन्माष्टमी व्रतमिव कर्तव्यं फलकाङ्क्षिभिः। अकिञ्चनेषु भक्तेषु प्रायो नोद्यापनाग्रह। श्रवणेनैव पूतास्ते निष्कामा वैष्णवा यतः। एवं नगाः यज्ञेऽस्मिन् समाप्ते श्रोतृभिस्तदा पुस्तकस्य च वक्तुश्च पूजा कार्यातिभक्तितः। प्रसाद तुलसी माला श्रोतृभ्यश्चाथ दीयतां। मृदङ्गतालललितं कर्तव्यं कीर्तनं ततः। जयशब्दं नमः शब्दं शङ्खशब्दं च कारयेत्। विप्रेभ्यो याचकेभ्यश्च वित्तमन्नं च दीयतां। विरक्तश्चेत् भवेत् श्रोता गीता वाच्य परे हनि। गृहस्थश्चेत् तदा होमः कर्तव्यः कर्म शान्तये। प्रतिश्लोकं तु जुहुयात् विधिना दशमस्य च। पायसं मधुसर्पिश्च तिलान्नादिकसंयुतम् अथवा हवनं कुर्यात् गायत्र्या सुसमाहितः। तन्मयत्वात् पुराणस्य परमस्य च तत्त्वतः। होमासक्तौ बुधौ होम्यं दद्यात् तत्फलसिद्धये। नानाछिद्रनिरोधार्थं न्यूनताधिकतानयः दोषयोः प्रशमार्थं च पठेन्नाम सहस्रकं। तेन स्यात् सफलं सर्वं नास्त्यस्मादधिकं यतः। द्वादश ब्राह्मणान् पश्चात् भोजयन् मधुपायसैः दद्यात् सुवर्णं धेनुं च व्रतपूर्णत्वहेतवे। शक्तौ फलत्रयमितं स्वर्णसिंहं विधाय च तत्रास्य पुस्तकं स्थाप्यं लिखितं ललिताक्षरं। सम्पूज्य वाहनाद्यैस्तदुपचारैः सदक्षिणं वस्त्रभूषणगन्धाद्यैः पूजिताय यतात्मने। आचार्याय सुधीर्दत्त्वा मुक्तः स्यात् भवबन्धनैः। एवं कृते विधाने च सर्वपापनिवारणे फलदं स्यात् पुराणं तु श्रीमद्भागवतं शुभं। धर्मकामार्थमोक्षाणां साधनं स्यान्न संशयः। कुमारावचोः इति ते कथितं सर्वं किं भूयः श्रोतुमिच्छसि। श्रीमद्भागवतेनैव भुक्तिमुक्तिकरे स्थिते। सूत उवाच इत्युक्त्वा ते महात्मानः प्रोचुर्भागवतीं कथां सर्वपापहरां पुण्यां भुक्तिमुक्तिप्रदायिनीं शृणुतां सर्वभूतानां सप्ताहं नियतात्मनां। यथाविधि ततो देवं तुष्टुभुः पुरुषोत्तमं। तदन्ते ज्ञानवैराग्यभक्तीनां पुष्टता परा तारुण्यं परमं चाभूत् सर्वभूतमनोहरं। नारदश्च कृतार्थोऽभूत् सिद्धे स्वीये मनोरथे। पुलकीकृतसर्वाङ्गः परमानन्दसंभृतः। एवं कथां समाकर्ण्य नारदो भगवत्प्रियः प्रेमगद्गदया वाचा तानुवाच कृताञ्जलिः। नारद उवाच धन्योऽस्म्यनुगृहीतोऽस्मि भवद्भिः करुणापरैः। अद्य मे भगवान् लब्धः सर्वपापहरो हरिः। श्रवणं सर्वधर्मेभ्यो वरं मन्ये तपोधनः। वैकुण्ठस्थो यतः कृष्णश्रवणाद्यस्य लभ्यते। सूत उवाच एवं ब्रुवति वै तत्र नारदे वैष्णवोत्तमे परिभ्रमन् समायातः शुको योगेश्वरस्तदा। तत्र एव षोडशवार्षिकस्तदा व्यासात्मजो ज्ञानमहाब्धिचन्द्रमः। कथावसाने निजलाभपूर्णः प्रेम्णा पठन् भागवतं शनैः शनैः। दृष्ट्वा सदस्याः परमोरुतेजसं सद्यः समुत्थाय ददुर्महासनं। प्रीत्या सुरर्षिस्तमपूजयत् सुखं स्थितो वदत् संशृणुतामलां गिरं। श्रीशुक उवाच निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। धर्मः प्रोचितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। श्रीमद्भागवतं पुराण तिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तशृण्वन् प्रपठन् विचारण परो भक्त्या विमुचेन्नरः। स्वर्गे सत्य च कैलासे वैकुण्ठे नास्त्ययं रसः अतः पिबन्तु सदा भाग्या मामा मुञ्चत कर्हिचित्। सुतोवाच एवं ब्रुवाणे सति बादरायणो मध्ये सभायां हरिराविरासीत्। प्रह्लाद बल्युद्धव फाल्गुनादिभिर्वृतः सुरर्षिस्तम पूजय च तान्। दृष्ट्वा प्रसन्नं महदासने हरिं ते चक्रिरे कीर्तनमग्रतस्तदा। भवो भवान्य कमलासनस्तु तत्रागमत् कीर्तनदर्शनाय। प्रह्लादस्तालधारी तरलगतितया चोद्धवः कांक्षधारी वीणाधारी सुरर्षिः स्वरकुशलतया रागकर्ता अर्जुनोऽभूत्। इन्द्रो वादिन् मृदङ्गं जय जय सुकरः कीर्तने ते कुमारा यत्राग्रे भावभक्ता सरसरचनया व्यासपुत्रो बभूव। ननर्तमध्ये त्रिकमेव तत्र भक्त्याधिकानां नटवत्सु तेजसाम् अलौकिकं कीर्तनमेतदीक्ष्य हरिः प्रसन्नोऽपि वचो ब्रवीत् तद्। मतो वरं भाववृत्तात् वृणुध्वं प्रीतः कथा कीर्तनतोऽस्मि साम्प्रतं। श्रुत्वेति तद्वाक्यमति प्रसन्नः प्रेमार्द्रचित्ता हरिमुचिरेते। नगाह गाथासु च सर्वभक्तैरेभिस्त्वया भाव्यमिति प्रयत्नात् मनोरथोऽयं परिपूरणीयस्तथेति चोक्त्वान्तरधीयताच्युतः। ततो नमत्तचरणेषु नारद तथा शुकादीनपि तापसांश। अथ प्रहृष्टाः परिनष्टमोहा सर्वे ययुः पीतकथामृतास्ते भक्तिसुताभ्यां स रक्षिता सा शास्त्रे स्वकीयेऽपि तदा सुखेन। अतो हरिर्भागवतस्य चे सेवना चित्तं समायाति हि वैष्णवानां। दारिद्र्यदुःखज्वरदाहितानां मायापिशाची परिमर्दितानां संसारसिन्धौ परिपातितानां क्षेमाय वै भागवतं प्रगर्जति। शौनकोवाच शुकेनोक्तं कदा राज्ञे गोकर्णेन कदा पुनः सुरर्षये कदा ब्राह्मश्छिन्धि मे संशयं त्विमम्। सूतोवाच आकृष्णाः निर्गमात् 30 वर्षाधिकगते कलौ नवमीतो नभसे च कथारम्भं शुकोऽकरोत्। परीक्षे श्रवणान्ते च कलौ वर्षशतद्वये शुद्धे शुचौ नवम्यां च धेनुजो कथयत् कथां। तस्मादपि कलौ प्राप्ते 30 वर्षगते सति ऊचुरुचेषिते पक्षे नवम्यां ब्रह्मणः सुताः ते तत्ते समाख्यातं यत्पृष्टोऽहं त्वया नघ। कलौ भागवती वार्ता भवरोगविनाशिनी कृष्णप्रियं सकलकल्मषनाशनं च मुक्तेकहेतुमिह भक्तिविलासकारी सन्तकथानकमिदं पिबतादरेण लोके हि तीर्थपरिशीलन सेवया किं स्वपुरुषमपि वीक्ष्य पाशहस्तं वदति यमः किल तस्य कर्णमूले। परिहर भगवत्कथासु मतान् प्रभुरहमन्यनृणां न वैष्णवानाम्। असारे संसारे विषय विषसङ्गाकुलधियः क्षणार्थं क्षेमार्थं पिबत सुखगाथा तुलसुधां। किमर्थं व्यर्थं भो व्रजथ कुपथे कुत्सितकथे परीक्षित साक्षी यश्रवणगतमुक्त्योक्तिकथने। रसप्रवाहसंस्थेन श्रीशुकेनेरिता कथा कण्ठे सम्बध्यते येन स वैकुण्ठप्रभुर्भवेत्। इति च परमगुह्यं सर्वसिद्धान्तसिद्धं सपदि निगदितं ते शास्त्रपुण्यं विलोक्य जगति सुखकथातो निर्मलं नास्ति किञ्चित्। पिब परसुखहेतोः द्वादशस्कन्धसारं पिब परसुखहेतोः द्वादशस्कन्धसारम्। एतां यो नियततया शृणोति भक्त्या यश्चैनां कथयति शुद्धवैष्णवाग्रे तौ सम्यग् विधिकरणात् फलं लभेते। याथ्यार्थान्न हि भुवने किमप्यसाध्यम्। एतां यो नियततया शृणोति भक्त्या यश्चैनां कथयति शुद्धवैष्णवाग्रे तौ सम्यग् विधिकरणात् फलं लभेते। याथ्यार्थ्यान्न हि भुवने किमप्यसाध्यम्। इति श्री पद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवत माहात्म्ये श्रवणविधिकथनं नाम षष्ठोऽध्यायः। श्रीहरये नमः। समाप्तमिदं श्रीमद्भागवत माहात्म्यं। हरि ओं तत्सत्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिबस्वामृतमेतदेव गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्गपाणे गोविन्द दामोदर माधवेति। यप्राकृतैर्ज्ञानपथैर्जनानां यथाशयं देहगतो विभाति यथा निजपार्थिवमाश्रितो गुणं स ईश्वरो मे कुरुतां मनोरथम्। श्रीमद्भागवत माहात्म्यं स्कन्दपुराण विष्णुखण्ड अन्तर्गत श्रीमद्भागवतं नाम पुराणं लोकविश्रुतं शृणुयात् श्रद्धया युक्तो मम सन्तोषकारणं। नित्यं भागवतं यस्तु पुराणं पठते नरः प्रत्यक्षरं भवेत् तस्य कपिलादानजं फलं। श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवं पठते शृणुयाद् यस्तु गोसहस्रफलं लभेत्। यः पठेत् प्रयतो नित्यं श्लोकं भागवतं सुत 18 पुराणानां फलमाप्नोति मानवः। नित्यं मम कथा यत्र तत्र तिष्ठन्ति वैष्णवाः। कलिबाह्या नरास्ते वै यर्चयन्ति सदा मम वैष्णवानां तु शास्त्राणि यर्चयन्ति गृहे नराः सर्वपापविनिर्मुक्ता भवन्ति सुरवन्दिताः। यर्चयन्ति गृहे नित्यं शास्त्रं भागवतं कलौ आस्फोटयन्ति वल्गन्ति तेषां प्रीतो भवाम्यहं। यावद्दिनानि हे पुत्र शास्त्रं भागवतं गृहे तावत् पिबन्ति पितरः क्षीरं सर्पिर्मधुदकं। यच्छन्ति वैष्णवे भक्त्या शास्त्रं भागवतं हि ये कल्पकोटिसहस्राणि मम लोके वसन्ति ते। यर्चयन्ति सदा गेहे शास्त्रं भागवतं नराः प्रीणीतास्तैश्च विबुधा यावदा भूतसम्प्लवं। श्लोकार्धं श्लोकपादं वा वरं भागवतं गृहे शतशोथ सहस्रैश्च किमन्यैः शास्त्रसङ्ग्रहे। न यस्य तिष्ठते शास्त्रं गृहे भागवतं कलौ न तस्य पुनरावृत्तिर्याम्युपासात् कदाचन। कथं स वैष्णवो ज्ञेयः शास्त्रं भागवतं कलौ गृहे न तिष्ठते यस्य स्वपचादधिको हि सः। सर्वस्वेनापि लोकेश कर्तव्यः शास्त्रसङ्ग्रहः। वैष्णवस्तु सदा भक्त्या तुष्ट्यर्थं मम पुत्रक। यत्र यत्र भवेत् पुण्यं शास्त्रं भागवतं कलौ तत्र तत्र सदैवाहं भवामि सहि सः। तत्र सर्वाणि तीर्थानि नदी नदसरांसि च यज्ञः सप्तपुरी नित्यं पुण्यः सर्वे शिलोचयाः। श्रोतव्यं मम शास्त्रं हि यशो धर्मजयार्थिना पापक्षयार्थं लोकेश मोक्षार्थं धर्मबोधिना। श्रीमद्भागवतं पुण्यमायुरारोग्यपुष्टिदं पठनात् श्रवणाद् वापि सर्वपापैः प्रमुच्यते। न शृण्वन्ति न हृष्यन्ति श्रीमद्भागवतं परं सत्यं सत्यं हि लोकेश तेषां स्वामी सदा यमः। न गच्छति यदा मर्त्यः श्रोतुं भागवतं सुत एकादश्यां विशेषेण नास्ति पापरतस्ततः। श्लोकं भागवतं चापि श्लोकार्धं पादमेव वा लिखितं तिष्ठते यस्य गृहे तस्य वसाम्यहं। सर्वाश्रमाभिगमनं सर्वतीर्थावगाहनं न तथा पावनं नृणां श्रीमद्भागवतं यथा यत्र यत्र चतुर्वक्त्र श्रीमद्भागवतं भवेत् गच्छामि तत्र तत्राहं गौर्यथा सुतवत्सला। मत्कथावाचकं नित्यं मत्कथा श्रवणे रतं मत्कथा प्रीतमनसं नाहं त्यक्ष्यामि तं नरं। श्रीमद्भागवतं पुण्यं दृष्ट्वा नोत्तिष्ठते यः सामत्सरं तस्य पुण्यं विलयं याति पुत्रक। श्रीमद्भागवतं दृष्ट्वा प्रत्युत्थानाभिवादनैः समानयेत् तं दृष्ट्वा भवेत् प्रीतिर्ममातुला। दृष्ट्वा भागवतं दूरात् प्रक्रमेत् समुखं ह्यः पदे पदे स्वमेधस्य फलं प्राप्नोति संशयम्। उत्थाय प्रणमेत् यो वै श्रीमद्भागवतं नरः धनपुत्रांस्तथा दारान् भक्तिं च प्रददाम्यहं। महाराजोपचारैस्तु श्रीमद्भागवतं सुत शृण्वन्ति ये नराः भक्त्या तेषां वश्यो भवाम्यहं। ममोत्सवेषु सर्वेषु श्रीमद्भागवतं परं शृण्वन्ति ये नरा भक्त्या मम प्रीत्यै च सुव्रत। वस्त्रालङ्करणैः पुष्पैर्धूपदीपोपहारकैः वशीकृतो ह्यहं तैश्च सत्स्त्रिया सत्पतिर्यथा। इति श्रीमद्भागवत माहात्म्यं सम्पूर्णं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिब स्वामृतमेतदेव गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्गपाणे गोविन्द दामोदर माधवेति। यप्राकृतैर्ज्ञानपथैर्जनानां यथाशयं देहगतो विभाति यथा नीलपार्थिवमाश्रितो गुणं स ईश्वरो मेः कुरुतान् मनोरथम्। छैठौँ अध्याय नेपालीमा महात्म्य षष्ठे चाध्याये श्रवण विधिवर्णनं। कुमाराः कथयन्ति स्म नारदं प्रति चाखिलं। श्रीमद्भागवत महात्म्यको छैठौँ अध्यायमा कुमारहरूले नारदलाई सम्पूर्ण श्रवण विधिको वर्णन बताए। यसमा सप्ताहको विधि, सामग्री, नियम आदि सबै कुराको वर्णन गरिएको छ। कुमारहरूले भन्नुभयो, हे नारद, तपाईँलाई सप्ताहको श्रवण विधि बताउँछौँ। सप्ताह यज्ञ विधि धेरैजनाको सहयोग लिएर प्रशस्त धनले पूर्ण हुन सक्दछ। सप्ताहमा प्रशस्त धन खर्च हुन्छ। ज्योतिषीलाई बोलाएर मुहूर्त सोधेर काम प्रारम्भ गरियोस्। विवाहमा जति धन चाहिन्छ त्यति नै धनको व्यवस्था गरोस्। भाद्र, आश्विन, कार्तिक, मार्गशीर्ष, आषाढ र श्रावण यी महिनाहरू कथा सुन्न उत्तम मानिएका छन्। हे नारद, निषेध गरिएका महिनाहरूमा कथा आरम्भ गर्नु हुँदैन। सप्ताहमा धेरै मानिसको सहयोग लिनुपर्दछ। गाउँ, छिमेक, नगरमा यसरी खबर पठाउनु पर्दछ। यहाँ श्रीमद्भागवतको कथा हुँदैछ, सपरिवार आउनुहोला। कोही हरिकथा विमुख हुन्छन् र कोही हरिकीर्तन विमुख हुन्छन्। त्यसरी स्त्री जातिहरू, शूद्र आदि सबै जातिहरू पनि हुन्छन्। जसरी सबैलाई बोध हुन्छ त्यसरी देश देशमा विरक्त एवं कीर्तन गर्न उत्सुक वैष्णवहरूलाई पत्र पठाउनु पर्दछ। पत्र लेख्ने तरिका यस्तो छ। 7 दिनसम्म यहाँ अत्यन्त दुर्लभ समाज हुनेछ। यसमा अपूर्व रसरूप कथा हुनेछ। श्रीमद्भागवत रूपी अमृत पान गर्न रसलम्पट तथा प्रेम तत्पर तपाईहरू चाँडो आउनुहोस्। कदाचित अवकाश मिल्दैन भने एक दिन मात्र भए पनि अवश्य आउनु पर्दछ। यस सप्ताह यज्ञमा एक क्षण पनि अत्यन्त दुर्लभ हुन्छ। यस प्रकार पत्र लेखेर विनयपूर्वक निमन्त्रणा पठाउनु पर्दछ। सबै आगन्तुकहरूका निमित्त वासस्थान बनाइयोस्। तीर्थमा वा वनमा अथवा घरमा सप्ताह श्रवण गर्न सकिन्छ। जहाँ विशाल भूमि छ त्यहाँ कथा भन्ने मन्दिर बनाउनु पर्दछ। सप्ताह मन्दिरमा लिपपोत गर्नु, बढार्नु र पात्र शुद्ध गर्नु, घरका नचाहिने अरू सामानहरू निकालेर घरको एक कुनामा राखियोस्। अग्लो सप्ताह मण्डप बनाओस्। केराका खम्बाले शोभायमान बनाओस्, फलफुलले सजाओस्, चन्दुवा लगाओस् तथा चारै दिशामा ध्वजा लगाओस्। धेरै सामग्री शोभायमान मण्डप बनाउनु पर्दछ। माथि सात लोकको कल्पना गरियोस्। ती लोकमा वैरागी ब्राह्मणहरू राखोस्। ती ब्राह्मणहरूलाई आसनहरू राखिदियोस्। वक्ता व्यासका निमित्त दिव्य आसन बिछ्याओस्। व्यास उत्तरमुख भएमा श्रोता पूर्वमुख बनोस्। व्यास पूर्वमुख भएमा श्रोता उत्तरमुख बनुन्। वेद पुराण आदि शास्त्र पढेको वैरागी वैष्णव ब्राह्मण दृष्टान्त कुशल धीर र लोभ नगर्ने व्यास राख्नु पर्दछ। धेरै धर्मले चञ्चल भएका स्त्री लम्पट पाखण्डवादीहरू पण्डित छन् तापनि त्यस्ता व्यक्तिहरू श्रीमद्भागवत कथामा त्याज्य हुन्छन्। व्यासको समीपमा सहयोग गर्न सक्ने व्यास जस्तै विद्वान, सन्देह हटाउन सक्ने पण्डित उपवाचक राख्नु पर्दछ। व्यासले क्षौर कर्म गर्नु पर्दछ। सूर्योदय नहुँदै शौचादि गरी स्नान गर्नु पर्दछ। आफ्नो सन्ध्या पूजापाठ आदि संक्षेपले गरोस्। कर्ताले पनि क्षौर कर्म गरोस्। आफ्नो शौचादि कर्म शीघ्र गरोस्। सन्ध्या आदि नित्य कर्म संक्षेपले गरोस्। कथाको विघ्न नाश गर्न गणेशको पूजा गरियोस्। पितृहरूलाई तर्पण दियोस्। देह शुद्ध गर्न प्रायश्चित्त गोदान गर्नुपर्दछ। सर्वतोभद्र मण्डल बनाएर त्यसमा कृष्ण भगवानको स्थापना गरी भगवानलाई उद्देश्य गरेर मन्त्रले पूजा गरियोस्। प्रदक्षिणा नमस्कार गरेर पूजाको अन्त्यमा स्तुति गरोस्। हे करुणानिधे, संसार रूपी समुद्रमा डुबेको दुखी कर्ममोहमा फँसेको मलाई संसार सागरबाट उद्धार गर्नुहोस्। त्यसपछि श्रीमद्भागवतको विधिपूर्वक पूजा गरोस्। धूप दीप र नैवेद्य चढाओस्। त्यसपछि श्रीफल अर्थात् नरिवल अर्पण गरोस्, नमस्कार गरोस्। प्रसन्न चित्तले भगवानको निम्नानुसार स्तुति गरोस्। हे नाथ, भवसागरमा मुक्तिका निमित्त मैले प्रत्यक्ष कृष्ण रूपी श्रीमद्भागवतलाई स्वीकार गरेको छु। हे नाथ, हे केशव, हजुरले मेरो यो मनोरथ सर्वप्रकारले निर्विघ्नतापूर्वक सफल गर्न योग्य छ, किनकि म हजुरको दास हुँ। यसरी दिन वचन भनेर व्यासको पूजा गरियोस्। वस्त्र र भूषणले श्रृङ्गार गरेर पूजाको अन्त्यमा व्यासजीको स्तुति गरोस्। सबै शास्त्रमा कुशल ज्ञानी र सुख स्वरूप हे व्यास, यो भागवत कथाको प्रकाशद्वारा मेरो अज्ञान नाश गर्नुहोस्। व्यासका अगाडि आफ्नो कल्याणका निमित्त 7 रातसम्म नियम गर्न योग्य छ। साथै त्यो नियम यथाशक्ति पालन गर्नै पर्दछ। कथा भङ्ग हटाउन 5 जना ब्राह्मणहरूको वरण गरियोस्। ती ब्राह्मणहरूले ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी मन्त्रले कृष्ण भगवानको जप गर्नुपर्दछ। ब्राह्मणहरू, वैष्णवहरू र कीर्तन गर्ने अरू भक्तहरूलाई नमस्कार र पूजा गरेर ब्राह्मणहरूको आज्ञा प्राप्त गरी कर्ता आसनमा बसोस्। लोक, धन, घर, पुत्र आदिको चिन्ता हटाएर कथामा चित्त लगाई शुद्ध बुद्धि गराई कथा श्रवण गर्यो भने श्रोताले उत्तम फल प्राप्त गर्दछ। सूर्योदय भएपछि आरम्भ गरेर 3.5 प्रहरसम्म बुद्धिमान व्यासले राम्रो स्वरले कथा वाचन गरोस्। मध्याह्नमा 2 घडीसम्म कथा विश्राम गर्नुपर्दछ। कथापछि वैष्णवहरूले कीर्तन गर्नुपर्दछ। मलमूत्र जित्नका निमित्त लघु आहार सुखकारी हुन्छ। कथा सुन्ने कर्ताले हविष्यान्नको लघु आहार एकपटक गरोस्। शक्ति भएसम्म 7 रातसम्म उपवास बसेर कथा सुनोस्। उपवास रहन नसके घृतपान र दुधपान गरेर कथा सुनोस्। जसरी सुखसित कथा सुन्न सकिन्छ त्यसरी नै नियम पालन गरोस्। कथा श्रवण गराउने भोजन श्रेष्ठ मानिन्छ। कथा विघ्न गर्ने उपवास श्रेष्ठ हुँदैन। हे नारद, सप्ताहव्रती पुरुषहरूका नियमहरूलाई सुन्नुहोस्। विष्णु दीक्षा मन्त्र नसुनेका मानिसहरूको कथा श्रवणमा अधिकार हुँदैन। ब्रह्मचर्य पालन गर्नु, भूमिमा सुत्नु र पत्रीमा भोजन गर्नु। कथा समाप्त भएपछि कथाव्रतीले भोजन गरोस्। कथाव्रतीले दाल, मह, तेल, गरिष्ठ अन्न र भावदूषित बासी पदार्थलाई नित्य त्यागोस्। वेद, वैष्णव, ब्राह्मण, गुरु, गाई, व्रती स्त्री, राजा र महापुरुषहरूको निन्दालाई त्याग गरोस्। त्यस्तै रजस्वला भएकी नारी चाण्डाल, म्लेच्छ, पतित, संस्कारहीन, ब्राह्मणको द्वेष गर्ने, वेद नपढेको यिनीहरूसित कथाव्रती नबोलोस्। साँचो बोल्नु, शुचि रहनु, दया गर्नु, मौन रहनु, सोझो हुनु, नम्र हुनु, मन उदार हुनु। कथाव्रतीले उक्त नियमहरूको पालन गरोस्। दरिद्र, क्षयरोगी, रोगी, भाग्यहीन, पापकर्मी, सन्तान नभएको, मोक्ष चाहने पुरुषहरूले यो कथा सुन्ने गरून्। रसोला नभएकी नारी, सन्तान नभएकी, बालक मरेकी, गर्भ तुहेकी यस प्रकारकी नारीले कथा सुनोस्। यस्तो विधिले कथा श्रवण गरेमा अक्षय फल प्राप्त हुन्छ। कोटि यज्ञको फल दिने दिव्य कथा अति उत्तम छ। व्रतको विधि गरेर उद्यापन गरोस्। फलको इच्छा गर्ने पुरुषले जन्माष्टमी व्रत जस्तै गर्नुपर्दछ। अकिञ्चन भक्तहरूमा प्रायः उद्यापनको आग्रह हुँदैन। ती निष्काम वैष्णवहरू कथा श्रवणले मात्र पवित्र भएका हुन्छन्। सप्ताह यज्ञ समाप्त भएपछि श्रोताहरूले पुस्तकको र व्यासको अति भक्तिसाथ पूजा गर्नुपर्दछ। त्यसपछि प्रसाद र तुलसी माला श्रोताहरूलाई दिनुपर्दछ। मृदङ्ग र कठताल बजाउँदै कीर्तन गर्नुपर्दछ। जय शब्द, नम शब्द र शङ्ख शब्द पनि गरोस्। ब्राह्मणहरूलाई र याचकहरूलाई धन र अन्न देओस्। श्रोता वैरागी छ भने समाप्तिका दिन गीता पाठ गरोस्। गृहस्थ छ भने कर्मशान्तिका निमित्त होम गरोस्। दशम स्कन्धको प्रत्येक श्लोक पढेर अथवा गायत्री मन्त्र पढेर पायस, मह, घिउ, तिल, जौ आदि वस्तु मिलाएर हवन गरोस्। हवन गर्न नसकेमा हविष्य वस्तु दान गरोस्। कम बेसीको नाना छिद्र हटाउन र दोषको शान्तिका निमित्त पनि विष्णु सहस्रनाम पाठ गरोस्। विष्णु सहस्रनाम पाठले सबै कुरा सफल हुन्छ। 12 जना ब्राह्मणहरूलाई भोजन गराओस्। सुन र गाई दान गरोस्। सुवर्णको सिंहासनमा श्रीमद्भागवतको पुस्तक राखेर विधिवत पूजा गरी आचार्य व्यासलाई विधिवत वस्त्रभूषण पहिराई पूजा गरी श्रीमद्भागवतको पुस्तक दान गरिदेओस्। यसरी दान गरेपछि श्रोता भवबन्धनबाट मुक्त हुन्छ। यस्तो विधान गरेपछि श्रीमद्भागवत पुराण फलदायी हुन्छ। धर्म, अर्थ, काम र मोक्षको साधन हुन्छ, यसमा कुनै शङ्का छैन। कुमारहरूले भने, हे नारद, तपाईँलाई हामीहरूले सबै बतायौँ, फेरि के सुन्न चाहनुहुन्छ? श्रीमद्भागवत श्रवण गर्नाले नै भुक्ति र मुक्ति हातमा आएर बस्दछन्। सुतजीले भन्नुभयो, यस्तो भनेर ती महात्माहरूले सबै पाप नाश गर्ने र भुक्ति मुक्ति दिने पुण्य भागवत कथा भने। मन वश गरेका सबै प्राणीहरूले सुनिरहेको अवस्थामा पुरुषोत्तम श्रीकृष्ण भगवानलाई स्तुति गरे। त्यसपछि ज्ञान, वैराग्य र भक्तिको पुष्टि भयो। साथै सबैको मन हरण गर्ने तरुणावस्था भयो। आफ्नो मनोरथ सिद्ध भएपछि परम आनन्दयुक्त नारद पनि कृतार्थ हुनुभयो। यस प्रकारले कथा सुनेर भगवानका प्यारा नारदले प्रेम गदगद वाणीले हात जोडेर कुमारहरूलाई भन्नुभयो। नारद भन्नुहुन्छ, दयालु तपाईँहरूद्वारा म धन्य र अनुगृहित भएको छु। आज मैले सम्पूर्ण पाप नाश गर्ने भगवान श्रीकृष्णलाई प्राप्त गरेको छु। हे तपोधन कुमारहरू हो, म सम्पूर्ण धर्मभन्दा कथा श्रवण नै श्रेष्ठ मान्दछु, किनकि श्रीमद्भागवतको श्रवणबाट वैकुण्ठवासी श्रीकृष्ण भगवान प्राप्त हुनुहुन्छ। यसरी वैष्णवहरूमा उत्तम नारदले भनिरहेका अवस्थामा योगेश्वर शुकदेव घुम्दै आउनुभयो। कथाको समाप्तिमा आफ्नो लाभले पूर्ण प्रेमले सुस्त सुस्त भागवत पढ्दै 16 वर्ष उमेरका ज्ञान महासागरका चन्द्रमा व्यासपुत्र शुकदेव त्यहाँ आउनुभयो। सप्ताहमा बसेका सदस्यहरूले परम तेजस्वी शुकदेवलाई देखेर शीघ्र उठेर ठुलो आसन दिए। नारदले प्रेमपूर्वक शुकदेवको पूजा गर्नुभयो। शुकदेवले पनि सुखपूर्वक आसनमा बसेर निर्मल वाणी भन्नुभयो, हे शौनक, तपाईँहरू पनि सुन्नुहोस्। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। वेदरूपी कल्पवृक्षबाट खसेको फल शुकदेवका मुखबाट निस्केको र अमृतरूपी रसले युक्त भएको र स्वरूपलाई मोक्ष पर्यन्त पृथ्वीमा भावुक भएका हे रसिक भक्तजन हो, बारम्बार पान गर, यो धेरै खुसीको कुरा हो। यस भागवतमा कपट नभएको श्रेष्ठ धर्म बताइएको छ। मत्सर भाव नभएका सज्जनहरूले जान्न योग्य कल्याण दिने आध्यात्मिक, आदिभौतिक, आदिदैविक तिनै तापलाई नाश गर्ने वास्तविक वस्तु यसमा रहेको छ। महामुनि वेदव्यासले बनाएको श्रीमद्भागवत प्राप्त भएपछि अरू पुराण आदि शास्त्रको केही प्रयोजन हुन्छ। यस भागवतमा सुन्न चाहने कार्यकुशल पुरुषहरूले तत्क्षणमा शीघ्र हृदयमा ईश्वर प्राप्त गर्न सकिन्छ। श्रीमद्भागवत पुराणहरूमा श्रेष्ठ छ, जुन भागवत वैष्णवहरूको धन हो। जुन भागवतमा परमहंस सम्बन्धी र यस्तै निर्मल श्रेष्ठ ज्ञान गाइन्छ, जहाँ भक्ति ज्ञान र वैराग्य सहित निष्काम कर्म प्रकट गरिएको छ, त्यो भागवत सुन्दै पढ्दै विचारमा तत्पर भएको मनुष्य भक्तिले मुक्त होला। स्वर्गमा, सत्यलोकमा, कैलाशमा र वैकुण्ठमा पनि यो रस छैन। यसकारण असल भाग्य भएका हे भक्तजन हो, यो भागवत रसलाई पान गरेर कदापि नछोड। सुतले भन्नुभयो, यसरी शुकदेवले भनेपछि सभाको माझमा कृष्ण भगवान प्रकट हुनुभयो। प्रहलाद, बलि, उद्धव, अर्जुन आदिले युक्त भएका नारदले भगवान श्रीकृष्ण र ती भक्तहरूलाई पूजा गर्नुभयो। उच्च आसनमा बसेका प्रसन्न कृष्ण भगवानलाई देखेर भक्तहरूले भगवानका अगाडि कीर्तन गरे।
पार्वतीका साथ शिव र ब्रह्मा कीर्तन हेर्न त्यहाँ आउनुभयो। प्रहलादले ताल, उद्धवले कांस्य र नारदले वीणा बजाए। अर्जुनले कुशल स्वरले राग निकाले। इन्द्रले मादल बजाए। ती कुमारहरूले कीर्तनमा जय जयकार गरे। जहाँ सबैका अगाडि शुकदेव सरस रचनाले भाववक्ता अर्थात् कथावाचक हुनुभयो। त्यस सभाका माझमा सुन्दर तेज भएका भक्ति ज्ञान र वैराग्य तिनैजना नटुवा झैँ नाचे। यो अलौकिक कीर्तनलाई हेरेर प्रसन्न श्रीकृष्ण भगवानले भन्नुभयो, हे भक्तजन हो, भावयुक्त मबाट वर माग। अहिले म कथा र कीर्तनबाट प्रसन्न भएको छु। यस प्रकारको कृष्ण भगवानको वाक्य सुनेर अति प्रसन्न र प्रेमले चित्त पग्लेका ती भक्तहरूले भगवान कृष्णलाई भने, सप्ताह कथाहरूमा यी सबै भक्तहरूका साथ हजुर स्वयं अवश्य आइबक्सनुपर्छ। यो हाम्रो मनोरथ पुरा हुनुपर्दछ। तथास्तु भनेर भगवान कृष्ण अन्तर्ध्यान हुनुभयो। त्यसपछि नारदले ती भक्तहरूका चरणमा नमस्कार गर्नुभयो। त्यस्तै शुकादि मुनिहरूलाई पनि नमस्कार गर्नुभयो। त्यसपछि कथामृत पान गरेका ती सबै भक्तहरू गए। त्यस बखत शुकदेवले आफ्नो भागवत शास्त्रमा ज्ञान र वैराग्य पुत्रका साथ भक्तिको स्थापना गर्नुभयो अथवा रक्षा गर्नुभयो। यसै कारणले भागवतको सेवा गर्नाले भगवान श्रीकृष्ण वैष्णवहरूका चित्तमा आउनुहुन्छ। दरिद्रता, दुःख र ज्वरले जलेका, मायारूपी पिशाचले पीडित भएका र संसाररूपी समुद्रमा खसालिएका प्राणीहरूको कल्याण गर्न श्रीमद्भागवत गर्जन्छ। शौनकले भन्नुभयो, हे सुत महाराज, शुकले राजा परीक्षितलाई श्रीमद्भागवत कथा कहिले सुनाउनुभयो? गोकर्णले धुन्धुकारीलाई कहिले सुनाउनुभयो? ब्रह्माका पुत्र कुमारहरूले नारदलाई कहिले सुनाउनुभयो? यो मेरो सन्देह नाश गर्नुहोस्। सुत भन्नुहुन्छ, भगवान श्रीकृष्ण गोलोकधाम सवारी भएपछि 30 वर्ष कलियुग बितिसकेपछि भाद्र शुक्ल नवमीमा शुकदेवले राजा परीक्षितलाई कथा सुनाउनुभयो। राजा परीक्षितले कथा श्रवण गरेपछि कलियुगको 200 वर्ष व्यतीत हुँदा आषाढ शुक्ल नवमीमा गोकर्णले धुन्धुकारीलाई कथा सुनाउनुभयो। त्यसपछि कलियुगको 30 वर्ष अरू बितेपछि कार्तिक शुक्ल नवमीमा ब्रह्माका पुत्र कुमारहरूले नारदलाई कथा सुनाउनुभयो। हे निष्पाप शौनक, तपाईँले मसित जुन कुरा सोध्नुभयो त्यो सबै कुरा तपाईँलाई बताएँ। कलियुगमा भागवत कथा भवरोगलाई नाश गर्ने हुन्छ। हे सज्जन हो, कृष्णको प्रिय सकल पाप नाश गर्ने, मुक्तिको कारण भक्तिको आनन्द गर्ने यस कथानकलाई आनन्द साथ पान गर, आदर साथ पान गर। लोकमा तीर्थ सेवाले के हुन्छ? पासो हातमा लिएको आफ्नो पुरुषलाई देखेर यमराजले त्यसका कानमा भन्नुहुन्छ, भगवानको कथामा मस्त भएका भक्तहरूलाई छोड, म अरू मानिसहरूको प्रभु हुँ, वैष्णवहरूको होइन। यो सारहीन संसारमा विषयरूपी विषयको सङ्गतले आकुल बुद्धि भएका जन हो, एक क्षणको आधा क्षण पनि कल्याणका निमित्त शुकदेवले बताएको भागवत रूपी अमृतलाई पान गर। हे जन हो, खराब कथा भएको कुमार्गमा किन व्यर्थ हिँड्दैछौ? जुन भागवतको कथा श्रवणबाट प्राप्त मुक्तिको उक्तिका विषयमा परीक्षित राजा साक्षी छन्। रसको प्रवाहमा रहेका श्री शुकदेवले भनेको कथा जुन भक्तले घाँटीमा बाँधी राख्दछ त्यो वैकुण्ठको मालिक हुन्छ। सम्पूर्ण सिद्धान्तबाट सिद्ध भएको यस्तो परम गुह्य कुरा शास्त्रको समूहलाई हेरेर तपाईँलाई तत्काल मैले बताएँ। यो जगतमा शुकदेवको कथाभन्दा निर्मल वस्तु अरू केही छैन। परम सुखका निमित्त 12 स्कन्धको सार पान गर्नुहोस्। जुन भक्तले नियमित रूपले भक्तिसाथ यो कथा सुन्दछ, जुन भक्तले यस कथालाई शुद्ध वैष्णवका अगाडि भन्दछ, ती दुवै श्रोता र वक्ताले राम्रोसँग विधि गर्नाले फल प्राप्त गर्दछन्। यथार्थ रूपले ती दुवै भक्तको लोकमा असाध्य केही पनि हुँदैन। श्रीमद्भागवत माहात्म्य समाप्त भयो। हरि ओम तत्सत्। यसरी श्रीमद्भागवत महापुराणको महात्म्यको छैठौँ अध्यायको कथालाई सरल नेपाली भाषामा प्रस्तुत गरियो सुखसुधाबाट। बोलिए श्री वृन्दावन बिहारी लाल की जय, सत्य सनातन धर्म की जय, राधा कृष्ण भगवान की जय, राष्ट्रदेव पशुपतिनाथ की जय, गुहेश्वरी माता की जय, बागमती गंगा की जय, काशी विश्वेश्वर भगवान की जय, अन्नपूर्णा माता की जय, काल भैरव भगवान की जय, भागीरथी गंगा की जय, शालग्राम भगवान की जय, श्री कृष्ण की माता की जय, जय जय श्री राधे श्याम, हर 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 महादेव। भक्त वत्सल भगवान की जय, श्रीदेवी सहित श्वेत वराह देवता की जय, जय।